नमस्ते, म स्वतन्त्र पत्रकार डिआरजी सुमन। मानवीयता, निष्पक्षता र स्वतन्त्रता मुख्य आधार बनाएर सामाजिक कार्यमा क्रियाशील हुनु नै डिआरजीको खासियत हो। हामी स्वच्छ मनबाट कसैलाई हेर्छौँ भने र कुनै पनि चिजलाई हेर्छौँ भने त्यो चिज स्वच्छ हुन्छ र हाम्रो सोच खराब छ भने हामीले जतिसुकै राम्रो विषयवस्तु भए पनि खराब मान्ने गर्छौँ। तसर्थ हामीभित्रको गलत सोचलाई हटाएर सही सोचलाई स्थान राख्यौँ भने हामीभित्र सकारात्मक विषयवस्तु नै भरिन्छ। संसारमा कुनै पनि चिजहरू खराब छैन र खराब छ भने त्यो खराब चिज बनाउनमा तपाईँ हाम्रो मुख्य भूमिका हुन्छ। तसर्थ मैले तपाईँलाई आज यो भिडियो रिपोर्ट मार्फत पनि के जानकारी गराउन चाहन्छु भने तपाईँ डिआरजीसँग विषयवस्तु, विचार र क्रियाकलापहरूसँग मेल खाने प्रकारको वातावरण र मानसिकता बनाइसक्नु भएको छ भने डिआरजी सुमनसँग सम्पर्क गर्नुहोस्। म निष्पक्ष पत्रकारिता, स्वतन्त्र पत्रकारिता मार्फत समाजमा एउटा विकासको नयाँ माध्यम खुला गर्नका लागि क्रियाशील व्यक्ति हुँ। तसर्थ म तपाईँसँग तपाईँ जसरी नै जान सक्ने आधार छैन, किनकि म एउटा अलग आधार बनाएर परीक्षणकालीन समयलाई अगाडि बढाइराखेको छु र परीक्षण मात्रै होइन, यो सफल पनि हुनेछ, यसमा पनि म निश्चित छु। तसर्थ डिआरजी सुमनसँग धेरै समय धेरै व्यक्तिहरूले सम्पर्क गर्न नपाएका अवस्थाहरू छन्। पछिल्लो समयमा डिआरजी सुमन फ्यान्स क्लब मानवीयता, निष्पक्षता र पत्रकारितालाई मूल आधार बनाएर डिआरजी सुमन फ्यान्स क्लबको स्थापना भएको छ र डिआरजी सुमन फ्यान्स क्लब मार्फत विभिन्न ठाउँमा सामाजिक कामहरू गरेका छौँ। जो विपदमा परेको छ उसलाई सहयोग गर्नुपर्छ, जोसँग धेरै छ उसलाई चाहिँ सहयोग गर्न सिक्नुपर्छ भन्ने कुराको मुख्य आधारमा हामी अघि बढेका छौँ। र तपाईँहरू डिआरजीसँग कुनै पनि कुराकानी गर्नु छ अथवा कुनै विषयवस्तु उठाउनु छ भने डिआरजी सुमन फ्यान्स क्लबका आधिकारिक मेम्बर वर्ष 2079-80 का लागि संरक्षक दीपक भूषाल, अध्यक्ष चिरण खड्का, उपाध्यक्ष गोपाल भट्टराई, महासचिव इन्द्रसिंह रेजिना, सचिव सरिता आचार्य, कोषाध्यक्ष नेत्रबहादुर नेपाली, सदस्य चन्द्रमणि भट्टराई, त्यसैगरी सदस्य खगेन्द्र बहादुर विक, सदस्य मन्जु कार्की, त्यसैगरी सदस्य श्यामलाल पौडेल, सदस्य राधा पाण्डे, सदस्य दीननाथ घिमिरेसँग कुराकानी गरेर उहाँहरू मार्फत आउने विषयवस्तु मसँग जस्ताको तस्तै आउनेछ र डिआरजी सुमन आफ्नै साथी हो, आफ्नै मान्छे हो भनेर सम्पर्क गर्ने व्यक्तिहरूले मसँग आउनुभन्दा पहिला व्यक्तिगत विषयवस्तुसँग मसँग डाइरेक्ट कुराकानी गर्नुहोस्। +977 9847330480। त्यति बेला तपाईँले आइएमई अर्थात् टेलिग्राम मार्फत चाहिँ मलाई सम्पर्क गर्न सक्नुहुन्छ, अनलाइन मार्फत। र विषयवस्तुसँग जोडिएर लगातार रूपमा मैले विभिन्न रिपोर्ट ल्याउने छु। र यसपटक मैले पृष्ठभूमिमा पाणिनी तपोभूमि, जहाँ संस्कृत व्याकरणका मुख्य 14 सूत्रहरू तयार गरिएको यो ठाउँलाई साक्षी राखेर म आज तपाईँहरूसँग यो भिडियो रिपोर्ट बनाउँदैछु कि म सही गर्छु, म सत्य बोल्छु र म सही मार्गको अवलम्बन गरेको छु। सही मार्गमा तपाईँहरू पनि जान चाहनुहुन्छ भने मात्रै तपाईँहरूले मलाई युट्युबमा अथवा टिकटकमा अथवा फिल्डमा अथवा सामाजिक सञ्जाल र व्यवहारमा चाहिँ समन्वय गर्नुहोला, अन्यथा तपाईँ हामी नाता नै जोडिएर चाहिँ सम्बन्धमा स्थापित नहुन सक्छौँ। तपाईँले मलाई बिगार्नका लागि र मैले तपाईँलाई बिगार्नका लागि अथवा तपाईँसँग पैसा, रूप, पावर र शक्ति छ र देखाउनका लागि डिआरजीलाई प्रभाव पार्छौँ भनेर पद पैसा दिने प्रयास गर्ने सोच बनाउनु भएको छ भने आजबाट त्यसलाई अन्त्य गर्नुहोला। यस्तै र यी प्रकारको विषयवस्तु लगातार ल्याउने छु। अहिलेको लागि यो विषयवस्तुलाई यहाँनिर चाहिँ बन्द गर्न चाहन्छु। नमस्कार।